होइन, सुन्नु न, यो हिजो जसले जे भने पनि यो एमाले चाहिँ यतिको छवि नदेखाइदिए भए कसैको यहाँ आएर आकाशबाट माथिबाट खसेर आएर बनाएको त होइन नि हो।
हो।
हिजो भएको त हो नि। आफ्नो गाउँ आफै बनाऊ भनेर त एमाले हिजो नारा ल्याएर जम्मा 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 9,000 हो 10,000 आउँछ हजुर एउटा गाविसमा। 5 लाख त ल्याउने काम त गरेको हो नि हिजो।
तपाईँहरूको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदाखेरि जेनजी बच्चाहरूको हत्या गर भन्ने आरोप छ नि त तपाईँको अध्यक्षलाई।
ए ए ए ए हाम्रो अध्यक्षले मात्रै हत्या गरेको? ए तपाईँहरूको अध्यक्ष त छैन त्यसमा, होइन? मुछिँदैन।
हाम्रो कुरा नगर्नुहोस् न, कसको कुरा गरे?
कसको कुरा अहिले कसको कुरा तपाईँहरूको अध्यक्ष त तपाईँहरूले बोकेर आउनु भएको छैन, आउनु भएको होइन?
को कुन पार्टीको कुरा गरेर तपाईँले?
तपाईँहरू अहिले के पार्टीमा आउनु भएको?
हामी त पार्टीमा होइन, तपाईँहरूलाई सोध्न आएको।
केमा आएको तपाईँहरू? घन्टी बोकेर आउनु मान्छे पार्टीमा आएन भनेर मलाई अहिले भर्खर झुट्टो कुरा बोल्नु तपाईँहरूले।
हामी अरूमा पनि जान्छौँ, भोलि एमाले
हामीले घन्टी बोकेको छैन।
हो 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 हो, होइन अहिले त आयो नि, अहिले त आयो नि तपाईँहरू।
पनि जान्छौँ, पर्सि काङ्ग्रेसमा जान्छौँ। हो, अब भोलि अर्कोमा जान्छौँ नि त हामी।
हो, अहिले त घन्टी बोकेर आयो त भोलि जाने पर्सि जाने त्यो कुरो छोडिदिनु, भोट हाल्ने बेला को कहाँ जाने त्यो कुरो त त्यही ठाउँ रहला। अहिले त बोकेर आयो नि तपाईँहरूले, होइन? त्यस कारणले गर्दा हामीले तपाईँहरूले जे जे भनेर जे जे गरे पनि भोट सूर्यमा हाल्ने हो, होइन?
होइन, अर्को कुन चाहिँ अध्यक्षले मारेछ बच्चा भनिदिनु न ठ्याक्कै लाएर।
कुन चाहिँ अध्यक्षले त्यो के अरे के होइन, अनि कुन चाहिँ अध्यक्षले नभन्नुहोस् न भाइ। अनि के ल्याएर बन्दुक हाने हो त्यहाँ?
केपी ओली नै हुनुहुन्थ्यो क्या सरकारको सबभन्दा माथिको तहमा।
हो हो, सरकारमा बास भाइ, धन्यवाद। प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो है। बच्चा त्यहाँ 19 जना बच्चा मरे, होइन?
मरे मरे।
अनि अब अहिले यो मेयर भन्ने मान्छे अहिले उहाँ त प्रधानमन्त्री हुन्छु भनेर जानुभएको छ, होइन?
हजुर, जानुभएको छ।
जानुभएको छ, होइन? प्रधानमन्त्री हुन्छु भनेर जाने मान्छेले अनि त्यो ल केपी ओली बच्चा मारो, अनि कुन चाहिँ बच्चालाई एउटा श्रद्धाञ्जली कुन चाहिँले आएर दियो त? ल मलाई भनिदिनुहोस् त। एउटा कुरो श्रद्धाञ्जली आएर कुन चाहिँले दियो त्यो तपाईँहरू भनिदिनु न।
हजुरको अध्यक्ष आएर दिनुभयो त त्यसो भए?
कसको अध्यक्ष? मार्नेले आएर श्रद्धाञ्जली दिन्छ? तपाईँहरू कुरो त त्यो छ त उसले मारे भन्ने छ त।
भनेपछि तपाईँ बच्चा मेरै अध्यक्षले मारेको भनेर छाती ठोकेर भनिरहनु भएको छ होइन?
किन भन्नु नि? किन भन्नु न मेरो अध्यक्ष मारे भने? मेरो अध्यक्ष होइन, अब होइन, होइन, अब तपाईँहरूले चाहिँ उसले मान्छे मारे भनेको छ पक्का कन्फर्मको खाँटी छ, होइन? तर के भने मान्छे त अब कसले मारो कसले मरो कहाँबाट मरो ती कुराहरू भने त अब भोलिको दिनले छानबिन गर्दै जाला, होइन? भोलिको दिनले छानबिन गर्दै जान्छ नि त।
भनेपछि अब तपाईँ एमाले पहिला समाजवादीको नेता हुनुहुँदो रहेछ, कतिको सन्तुष्ट हुनुहुन्छ त?
को कहाँको समाजवादी, कहाँ के को समाजवादी,
यहाँ एमाले जित्यो पहिला।
एमाले हो, एमाले नै हो,
अनि तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
कहाँको समाजवादी भने यो तेरिका।
तपाईँको बाटो घरको अगाडिको बाटो यस्तो छ, कतिको सन्तुष्ट हुनुहुन्छ कामप्रति?
ए भाउ, यो चाहिँ अब बिस्तार होइन, यो चाहिँ अब बिस्तार बिस्तार हुँदै गएको छ। अब 54 सालमा बाटो खुलेको होइन, दिन त समाजवादीले पनि अब 5 वर्ष जस्तो चलाउनु लाग्नुभयो, 3 3.5 वर्ष चलाउनु भयो, उहाँले बनाइदिए भए पनि हुन्थ्यो, होइन? अब रविजी गृहमन्त्री हुँदा उहाँले चाहिँ यो बाटोलाई हालिदिए भए पनि हुन्थ्यो। अब त्यो सबैले सबै थोक यहाँ अहिले हाम्रो यो आशिका बहिनी आउँदैमा यो बाटो पिच हुने पनि भोलि बिहान होइन हजुर, हेर्नुहोस्, होइन? अरू आउँदैमा पनि पिच हुने होइन, कर्मसेव होला कुनै दिन, अब यहाँ पनि पिच होला। यतिको बाटो अब भारी बोकेर धार्के जानुपर्छ हामीले। अहिले त गाडीमा झन्न चढेर जानु पाइन्छ, गाडी आउँछ। अब यसै राम्रो त त्यहाँनिर राम्रो त मान्नु परिगयो नि, परेन र?
भनेपछि परिवर्तनको पक्षमा हुनुहुन्न तपाईँहरू?
परिवर्तन यहाँभन्दा परिवर्तन कति हुनु पर्यो क्या? यहाँभन्दा परिवर्तन हुनु भने चाहिँ के क्या
हजुरको अध्यक्षसँग लड्दै हुनुहुन्छ बालेन शाह, के लाग्छ हजुरलाई?
है? ठिक छ, उहाँले लड्न पाइहालिन्छ नि, पाइन्छ, लड्ने अधिकार छ, होइन?
पाइन्छ। हजुरको छ त, हजुरको प्रतिक्रिया चाहिँ के छ?
होइन, मेरो प्रतिक्रिया त एमाले जित्नुपर्छ, केपी ओलीले जित्नुपर्छ, मेरो प्रतिक्रिया त हो। मेरो चाहिँ अब भोलि हार पनि सहिन्छ, मैदानमा त बाबु अब के मैदानमा गएपछि जित हार भनेर त भोलि तपसिलका कुरा हुन्, होइन? जितेर आए यसै ठिक छ, हारे पनि बेहोर्नु पर्ने कुरो हुन्छ, होइन र? हारलाई त के अब कसैले केही भन्नु मिल्दैन होला, त हारिसकेपछि सिद्धियो, जितेर आयो यसै भइगयो, होइन? जित्नुपर्छ भन्ने मेरो चाहिँ माग छ।
ल हस्।
सीमा।